First day. फेरि मुनि झुन्डेछ। ए, हँ? बुढी अब कलकत्ता पुगे। यहाँ मिठो पाउँछ। लसो फेकुला सबैलाई टासी दिले नमस्ते। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ हजुरहरू सम्पूर्णलाई म्हेन्दो एन्ड लामा फ्यामिली भ्लगमा। यहीँ मेरो बुढा। आज चाहिँ हामी दुईजना एकदम जाँदैछु। कहाँ जाँदैछु भनेर चाहिँ
जाँदैछु टाढा टाढा।
जाँदैछु टाढा टाढा। जाँदा जाँदै देखाउने छु, जाँदा जाँदै हजुरहरूलाई है जनाउने छु। अहिले चाहिँ हेर्दै जानु होला। अब चाहिँ हामी निस्किनु आँटेको दुईजना बुढाबुढी।
नमस्ते।
हाँसिमारा आइपुग्यो दुईजना बुढाबुढी।
हाँसिमारा।
8:30-9मा हौ, 8:30-9मा पुग्छ हौ।
जाने ठिकै हो नि, जाने ठिकै छ भने घन्टा घन्टा हुन्छ नि। कहाँ पुग्छ स्यालदा?
हामी चाहिँ ट्रेनमा चढ्यो। यहाँ चाहिँ छ बुढा। दुईजना हिँडेको अब। गुड मर्निङ, सबैजना सुतिरहेको छ यहाँ। म पनि सुतिरहेको छु। बिहान 6 बज्यो अहिले मर्निङको। सबैजना सुतिरहेको छ मर्निङको। यहाँनिर बुढा चाहिँ यहाँ छ पुलापुलामा।
पानी होगा बिसलरी, पानी होगा, पानी होगा बिसलरी, पानी होगा,
सुतिरहेको छ बुढा चाहिँ।
पानी होगा बिसलरी, पानी होगा बिसलरी, पानी होगा।
हामी चाहिँ आइपुग्यो। कति न कति भइरहेछ। भिडियो चाहिँ कन्टिन्यू छ है, नेक्स्ट डे हो है आज चाहिँ। अनि हामी चाहिँ कहाँ आएको भनेर हजुरहरूलाई जनाएको थिएँ कि थिएन हौ, मैले बिर्सेँ हौ, मैले त सायद जनाएको छैन जस्तो लाग्यो। हामी चाहिँ दुईजना बुढाबुढी कलकत्ता आएको छोराकोमा घुम्नुको लागि, अलिक दिनको लागि है। अब यहाँ नानीकोमा। अहिले चाहिँ दुईजना स्यालदा आइपुग्यो दुईजना। यहाँ छ बुढा, भिडभाड छ। हाँ? त्यही त, गुट्टु टुटु हेर न मान्छे, कस्तो भिडभाड छ यहाँनिर। आम्मामा। नानी लिनु आउँदैछ छोरा। आउँदैछु बुढाबुढी, ऊ छोरा ल्याउनु आयो नानी, आउँदैछु। थाक्यो। पुगेन।
Passengers are requested to travel along with valid check-in ticket only. Your kind attention, please. Intensive
बुढाबुढी अब कलकत्ता पुगे। झुस्रे मुस्रे भइराखेको छ ट्रेनमा सुतेर। सुत्नु त के पाउँथ्यो। भिडभाड छ, भिडभाड। स्यालदामा त यति भिडभाड त नहुँदो रहेछ त आम्मामा। तर म पहिला पनि आएको, पहिला छोरी कलकत्ता पढ्दाखेरि पनि गर्दाखेरि पनि आएको। कति अहिलेसँग 4 खेप भयो म आएको। योपालि चाहिँ बुढाबुढी। भाइ के हो ओला? ट्याक्सी हो गया?
बाइकमा गइहाल्नु पऱ्यो।
हाँ? अँ, यता बाइक पनि ट्याक्सी जतिकै। यहाँ सेतो उयो। तिन खालके रहेछ नि भाइ। कलकत्ताको स्यालदा स्टेसन आमामा कत्रो ठुलो छ हौ, बाफ्रे। कहाँसम्म रहेछ अन्त, धेरै ठुलो। यहाँ चाहिँ गाडीहरू पनि यस्तो अनलाइन गर्नुपर्ने। पहेँलो ट्याक्सी, ओला अरे खै के के हो। चाहिँ जाँदैछु अलिकति अगाडि। आपा छोरा चाहिँ यहाँ छ, बाउ छोरा। हाम्रो गाडी आयो। चाहिँ दुईजना चढे, नानी अगाडि छ।
कम छ।
ऊपर भी वो लोग कमीशन काटता है।
हिँडेको भरेदेखिको चाहिँ अलि 11 बजीदेखिको चाहिँ गरम हुन्छ होला नि, 10-11 बजीदेखिको।
11। अब गाडीबाट ओर्लिनु नै गरम भइहाल्छ नि।
कति तल तल हुन्छ होइन, 20 तला, 25 तला, 30 तला, 35 तला। यतापट्टि चाहिँ छैन रहेछ अहिले। यहाँ बस्छ नानी चाहिँ मेरो छोरा यहाँनिर बाटोकै छेउमा छ, तर यहाँ बजारकै छेउमा छ। चाबी दिन्छ नि एक एकवटा अनि।
तर त्यो हाम्रो रुमको चाहिँ ऊ आफूले भनिदिएको
कुन चाहिँ? ए बेल बजाएको एकपल्ट क्या त म आउँदाखेरि बेल बजाएर
भूत आयो भनेर।
बेल बजाउँछ किन होला भनेर म डर लाग्यो कि भनेर एक एकवटा रुमको चाहिँ त्यो बेल हुँदो रहेछ नि त, अनि मिस्टेकले जुन पाए त्यही थिच्दो रहेछ। लु बिसाउँदै जाए। ऊ मेरो कुल्ली कुल्ली दुईजना दुईजना कुल्ली। बल्ल बल्ल पुग्यो, आइपुग्यो नानीकोमा। बेसी गरम त छैन रहेछ, ठिकै रहेछ। आयो। ए यसलाई अलि माथि गर्नुपर्ने थियो नि, मुनि झुन्डेछ।
त्यो मुनि थियो त्यो उयोबाट।
ए हँ त्यही त। ए चिटिक्क पारेर राखिरहेको छ किचन। 2 BHK हो नि त यो। घर चाहिँ जे होस् चिटिक्कै राख्छ मेरो छोराले। अब चाहिँ रेस्ट गर्नुपर्छ, नुहाउनुपर्छ होला पहिला। हामी चाहिँ दुईजनै अलिअलि नास्ता खाएको, अहिले खाना बनाउनु पर्छ। सुकुटी ऊ माथि आयो, भैँसीको सुकुटी खिर्कीको माथि रडमा। शीतल त्यति गरम त छैन नि।
बम्बईबाट आउँदा त आमा 2 रात 3 रात 3 दिन ट्रेनमा।
हुँ?
ट्रेनमा।
उता त लामो बाटो हो नि त अन्त। मुम्बई भनेको त कहाँ हो कहाँ टाढो।
यहाँ त छिटो हुन्छ नि, आइहाल्दो रहेछ एक रात।
कति बजी हामी 8:30मा अलिकति बेसी भएको थियो नि, 8:30 होइन अब बिहान। यहाँ चाहिँ छोराले खाना बनाउँदैछ। आजको मास्टर सेफ, मास्टर सेफ मेरो छोरा दामी बनाउँछ, तर मेरो छोराले पनि।
मास्टर सेफ।
भैँसीको सुक्टी दामी देख्दैछ। म पनि नुहाइधुवाइ गरेर एकदम सन्चो भएर बसिरहेको छु। खाना चाहिँ नानीले बनाउँदैछ। पुनम लामा चाहिँ यता छ। हावा हेर त कस्तो आएको नि, उहाँ हेर न हावा आएको खिर्कीबाट नि। हावा चाहिँ मजाले आउँदो रहेछ। मच्छरको धुप बाल्नुपर्छ होला नि भाइ। खतरा बनाउँछ है मेरो छोराले। हँ? अँ। खाना त बनाउँछ मेरो छोराले, घरमा आउँदा पनि बनाइदिन्छ। मास्टर सेफ पो हुनुपर्ने रहेछ त हौ, तँ त अनि। मास्टर सेफ पो हुनुपर्ने रहेछ। दामी भयो, दामी देख्यो। ओके भयो, ओके। अब यहाँ चाहिँ दाल।
होइन इरानमा।
हामी चाहिँ खाना खानु लागेको अब चाहिँ।
चिया बनाउँदैछु अहिले चाहिँ, चिया खाने बेला भयो। दिनभरि गरम भएर धेरै गरम हुँदो रहेछ है। नानीको चाहिँ फेरि एकदम माथि फर्स्टमै माथि टपमा छ त, त्यही भनेर चाहिँ छत तातिएर अलिक गरम हुँदो रहेछ। अनि चिया बनाउँदैछु। चिया चाहिँ बुढाको चाहिँ ब्ल्याक टी, मेरो चाहिँ कफी। चिया खाऊ है, ब्ल्याक टी खाऊ।
बेचेले चाहिँ बेच्दैन नि त लोटरी।
के हो, किन हुँदैन?
लोटरी
हुन्छ नि हौ, सबै जग्गा हुन्छ नि लटरी।
हुन्छ।
अँ हुन्छ नि, किन हुँदैन? भाइलाई सोध न, मिङमालाई। गरमले गरेर ऊ सेन्डोमा छ है, सेन्डोमा बुढा चाहिँ, पुनम लामा चाहिँ। हामी चाहिँ एकछिन बाहिर निस्किएको, इभिनिङ वक, अलिकति बाहिर हावा खानु जाँदैछु। अहिले चाहिँ बेलुका चाहिँ शीतल भयो। आमा, अघि दिउँसो त गरम।
तर चाहिँ गाडी हिँड्ने बाटो छैन, त्यो त गाडी हिँड्दैन नि, बाटो छैन। कलकत्ता त उता हुने,
यतिखेर चाहिँ शीतल नि।
कलकत्ता त उता हुने, स्यालदाहरू हुने कलकत्ता, स्यालदाहरू हुने कलकत्ता।
मकै टेस्ट गरौँ, मकै टेस्ट गर्नु पर्यो।
भयो कितना कितना होगा?
कसरी अरे?
30 रुपया, 35 रुपया। ये 35,
कति अरे?
ये 30, ये 35 अरे।
किन त्यस्तो त्यो, किन त्यस्तो अलग अलग?
ये मीठा वाला
रहेछ यहाँ हरियो मकै, हरियो मकै पनि हेरी हेरी रहेछ रेट। अलिक गुलियो गुलियो मिठो खालको चाहिँ 35 अरे, अलिक ठिकैको चाहिँ अलिक कम्ती दाम रहेछ। हेरी हेरी रहेछ, खाइदिउँ अब। यहाँ छेउमा चाहिँ पार्क रहेछ, सबैजना हावा खान आउँदैछ है इभिनिङमा। हामी चाहिँ त्यहीँ जानेछौँ अहिले। नानीले लिएर जान्छ, छोराले। आमा पसिनै पसिना आयो, हेर न।
आएको।
सबैजना यहाँ चाहिँ छेउमा पार्कमा, पार्क यहाँ रहेछ। सबैजना यहाँ इभिनिङ वक आउँदो रहेछ। हामी पनि जानेछौँ अहिले यहाँभित्र। मकै हामी चाहिँ यहाँभित्र पस्यो, एकछिन हावा खानु आएको। अब बुढाबुढी चाहिँ कलकत्ता घुम्नुपर्छ मजाले। लाइट चाहिँ छैन रहेछ क्या हो, ऊ पर जाउँ न होइन, सानो रहेछ हावा खाने। कता जाउँ न त, यसो जाउँ।
घुमेर आउनु त, घुमेर आउनु त।
आज चाहिँ फर्स्ट डे कलकत्तामा। मेरो भ्लग पनि कन्टिन्यू छ, हिजोदेखिको कन्टिन्यू। अब अहिले यहाँनिर के कसो हुन्छ है हजुरहरूलाई देखाउने छु। कलकत्ता कता कता जान्छु हजुरहरूलाई देखाउँदै जानेछु। सबैजना यहाँनिर इभिनिङ वक आएको सबै। कस्तो शीतल भयो आमामा, अहिले चाहिँ यहाँनिर आएर चाहिँ। के भनेको?
बस्ने जग्गा।
ए यहाँ नानीहरू पिङ खेल्दै रहेछ। 7:30मा चाहिँ यहाँनिर बन्द गर्दो रहेछ। हेरौँ न कति बेलासम्म बस्नु दिन्छ।
अँ पस्ने जग्गा रहेछ हौ। जाउँ उतै, उतै जाउँ न, हेरिहालेँ त। यति भने शीतल नि,
शीतल भयो नि त।
शान्ति भयो। बेलुका बेलुका चाहिँ यसो आउनुपर्ने रहेछ नि, छेउमै त रहेछ यहाँ चाहिँ। चियासिया खायो, यसो 6 बजीतिर आयो नि, यतै बस्यो गयो। यस्तो रहेछ यतापट्टि चाहिँ बस्ने जग्गाहरू मजाको रहेछ यता चाहिँ फेरि। कति राम्रो रहेछ हौ यता चाहिँ, दामी रहेछ बस्ने जग्गा। कता बस्ने? उहाँ बसौँ न त त्यहाँ। हामी चाहिँ यता नानीले चाहिँ उता खोज्दै आएछ हामीलाई।
त्यो उतै गयो कि यता गयो? हामी त उतै थियो त नि त। हेर्नुहोस् न।
मकै मकै दुइटा बनायो।
के हाल्यो? खुर्सानी हाल्यो? निम्बु र ए यता बारी खाने भनेको त।
मिठो हुँदैन नि।
मिठो हुँदैन?
मिठो हुँदैन, मिठो त मिठो हुँदैन।
बारी खाने त कलिलो हुन्छ।
त खाएर दारेर देखाएकोलाई के हालेको छ यसमा?
निम्बु होला।
नुन र निम्बु।
कलिलो रहेछ यो त अन्त होइन? मिठो रहेछ। मकै खाँदैछु कलकत्तामा आएर, मिठो रहेछ। कलकत्तामा मिठो छ नि। उयो पनि हालेको क्या, अमिलो पनि छ त।
निम्बु।
ए अन्त त्यही त अमिलो अमिलो जस्तो लाग्यो। कचुवा रहेछ यहाँनिर, कचुवा पार्कमा। आमा कस्तो दामी रहेछ। बे खुट्टाहरू हेर्नु मजाको रहेछ हौ, नानीहरूको लागि रहेछ यो, मजाको नानीहरूले हेर्ने, नानीहरूलाई टाइम पास। यो हेरेर चाहिँ नानीहरू खुसी हुन्छ नि एकदमै। यो चाहिँ ट्रेन रहेछ, ट्रेन खासमा चाहिँ कति मजाको रहेछ हौ, सबै नानीहरूको लागि। आप्पा छोरा चाहिँ यहाँ बसिरहेको छ, बाउ छोरा चाहिँ। के चाहिँ
यो हुन्छ हौ, के के भन्छ नि त।
तपाईँले हेर्थ्यो त अन्त कन्टिन्यू अनि?
घरमा मात्रै हुन्छ हौ।
ए यहाँ मिठो पाउँछ। हामी चाहिँ यहाँ पाप्री चाट खानु आएको छु अहिले।
के हो यो?
पाप्री चाट मिठो पाउँछ अरे नानीले, पाप्री चाट अरे। तपाईँले खाँदैन होला यस्तो?
कुन के हो यो? चाख्दा के भन्छ?
अँ टेस्ट गर न त। यता चाहिँ आइसक्रिम रहेछ, यहाँ चाहिँ पाप्री चाट अरे, नानीले लिएर आउँछ अहिले। हामी दुईजना आमा आप्पा चाहिँ खानेछौँ। अलिक उज्यालो हेर त, यहाँ चाहिँ उज्यालो आयो नि, अघि भित्र चाहिँ अँधेरो। पार्कमा चाहिँ कतिवटा लाइटहरू टाढो टाढो थियो त्यो भनेर। अब पाप्री चाट खाएर चाहिँ हामी घरपट्टि लाग्नेछौँ।
है पापडी चाट हेरौँ त।
लिनु न।
आमाम खतरा छ त पापडी चाट। लु खाम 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 खाम।
यो भएन।
हो ए
अन्त दही पनि हुन्छ नि। दही हाल्यो मायाको।
लु, आपाले त खाँदैन नि दही,
दही किन खाँदैनौ?
अहिले त खान्छ नि।
खाऊ।
ल मिठो दामी। यो माथिको पापडी चाट।
खा भाइ।
मिठो।
कत्रो हुन्छ आमा, कत्रो छ ढुँडो।
हामी चाहिँ फेरि लाग्यो हिँड्दैछु, पापडी चाट खाइवरी हिँडे। अब चाहिँ घरतिर लाग्यो हामी चाहिँ। अनि आज चाहिँ कलकत्ता फर्स्ट डे, यताउता हिँडेको पनि कता कता गयो देखायो हजुरहरूलाई होइन। अनि त्यो भनेर चाहिँ भिडियो चाहिँ एकदमै लामै भए पनि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोस् होला है। अनि भिडियो मन पराइदिनु भएकोमा हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि भिडियो चाहिँ म यहीँ एन्ड गर्नु चाहन्छु है। यहाँ त पुरा मान्छेहरूको ग्यादरिङ रहेछ, हल्ला एकदमै। अनि मेरो नयाँ है न्यू अब नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने एकदमै सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है। अन्तिममा भिडियो है अब हेरिकन चाहिँ हजुरहरूले। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नु चाहन्छु है। अब चाहिँ कलकत्ताको भिडियोहरू आउनेछ है, कलकत्ताको भ्लगहरू एकदमै है हजुरहरूको लागि। अनि यो भिडियो चाहिँ म अब यहीँ एन्ड गर्नु चाहन्छु। अनि भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट, एकदमै सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। यति भन्दै सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई आजको लागि बाई बाई, गुड नाइट। ए बाई बाई भन न मेरो युट्युब फ्यामिलीलाई।
Bye bye.
अब कलकत्ताको एकदम भिडियोहरू आउँछ है हाम्रो।